छोरो खतरा छ।
है, कस्तो लुक्स हेर्नु त, एक्सन। बिराजको इन्ट्री पनि बवाल
यो साउथ इन्डियन फिल्म खेल्ने कलाकारहरू पनि छ क्या है?
हो।
हो, भोजपुरीहरूको पनि छ क्या है?
हो हजुर, हेर्नु त। ओ my God,
बिराज भट्ट बुढेसकाल लगाइसक्दा नि हान्न चाहिँ हान्छ।
अँ कस्तो एक्सन है।
खतरा खतरा छ,
आहा दाइ, कस्तो लाग्यो?
एकदम दामी।
भर्खरै तपाईँले 12 गाउँको ट्रेलर हेर्नुभयो होइन?
अब तिमीहरू त फिल्म पनि रिभ्यू गरिरहेको हुन्छ, हल हलमा पुगिरहेको हुन्छ होइन।
हजुर हजुर।
बिराज भट्टलाई भेटाउँदाखेरि होइन, जयकिसन बस्नेतसँग एकचोटि सँगै इन्टरभ्यू गरौँ न भनौँ न।
तर ज्यान हेर्दा त बिराज छ नि तपाईँको भन्दा।
ज्यान गोरुको ठुलै हुन्छ, साँडेको नि ठुलै हुन्छ होइन।
ए भनेपछि विराटलाई पनि तपाईँले गोरु भन्न थाल्नुभयो?
फेरि किन बिराज क्या मैले उदाहरण दिन्छु, ज्यान अलिकति ज्यान ठुलो हाइट ठुलो होइन, गधाको पनि ज्यान ठुलै हुन्छ, गधाको हाइट ठुलो हुन्छ, सिंहको हाइट सानो हुन्छ, याद छ?
होइन, गोरु किन भन्नु सर? उदाहरण गोरु नथाप्नु न सर। फेरि गधा भन्नुभयो। सिंहको हाइट सानो हुन्छ?
सिंहभन्दा गधा ठुलो हुँदैन?
हुन्छ। भनेपछि खतरा पढ्नु रहेछ हजुरले पनि।
खेल्यो भने के हुन्छ? सिंहको अगाडि गधा टिक्छ?
ए भनेपछि तपाईँले गधा नै मान्नुहुन्छ विराटलाई?
सिंहभन्दा ठुलो
तपाईँ सिंह, बिराज चाहिँ गधा।
विराटलाई मैले गधा भनेको छु।
होइन, घुमाइ घुमाइ त त्यही कुरा गर्नुभयो नि तपाईँले।
तिमीले ठुलो ज्यानको कुरा गऱ्यो होइन, मैले ठुलो ज्यान हुनेलाई भने क्या।
अब सिंह र गधा, सिंह र गधाको घमसान फाइट।
मेरो योभन्दा अगाडि किशोर खतिवडासँग मेरो एउटा लफडा पराएको थियो, परायो भन्दा नि केही पत्रकारहरूले पाराएको थियो, त्यो बेला यस्तै कुरा आउँथ्यो, किशोर खतिवडा त्यत्रो 6.5 फिट जयकिसनलाई औँलाले घोचेर मार्छ भन्थ्यो।
ए
किशोर खतिवडा र मसँगै भेट्दाखेरि तिमीलाई के लाग्यो?
होइन, ज्यान त तपाईँकै छ हाइट पनि।
को रहेछ ज्यान भन्दा नि को कोसँग ऊ टक्राउँदो रहेछ?
होइन, लोयल त उहाँ हुनुभयो, तपाईँ त अलिकति आँटिलो मान्छे, नडराउने मान्छे होइन?
राजेन्द्र खड्की दाई
राजेन्द्र खड्का तपाईँ भिड्नुभयो,
राणा ढाला जस्तो जयकिसनलाई ढाल्छ भन्थ्यो सबले, मेरा दुश्मनहरूले।
सकेनन् होइन? भनेपछि
भेटेको छौ त मलाई उनीहरूसँगै। जय एउटा कुरो तिमीले अलि ठुलो ज्यानको कुरा गऱ्यौ नि होइन, यही उदाहरण दिएँ।
ए लाइभ हान्नुभयो तपाईँले।
यो खासमा कहाँबाट मेरो मुखबाट फुत्यो त राम्रो एक पाण्डे हो कि भन त, यो सही कुरा हो नि।
भनेपछि ठुलो ज्यान हुनेले चाहिँ केही गर्न सक्दैनन्।
यो पासाङ कति छ? 6.5 फिट छ होइन त?
हजुर छ
पासाङ भेट्ने दम छ तिम्रो मसँग? ऊ मसँग भिडिया छ मसँग पहिला।
छ दम छ, मसँग आउँछ नि।
तिमी मेरो नाम लिएर आफै ठुलो एउटा मैले भने के अरे एउटा कहाँ निस्किहाल्यो, ओके सरी पासाङ, त्यो तिमी मेरो भाइ हो, टेन्सन नलियो। किन उसलाई थाहा छ क्या मेरो सिङ्गल फाइट पनि मेरो ग्याङ फाइट नि मैले कसरी गर्छ कि पासाङ अहिले पत्रकार भन्दा पनि पहिला ऊ बाउन्सर थियो, हो कि होइन?
लाइभ देखिरहेको छ।
नबोल्ने टाउको हल्लाउ देख्यौ पासाङ 6.5 फिट नेपालको सबैभन्दा अग्लो पत्रकार, पहिला ठमेल र दरबारमार्गको विभिन्न डिस्को उसमा तिमीहरूले बाउन्सर तिमीहरू जस्ता मान्छेहरूलाई ट्यापेर फेरि तिमीहरूलाई भने तिमीहरू जस्तो भने क्या ट्यापेरलाई समाउँदै उचाल्दै पछार्दै गर्ने मान्छे हो यो पासाङ।
भनेपछि टाउको त मलाई त नभन्नु है फेरि।
अनि अहिलेको उदाहरण मलाई एकदम आफूलाई मन पऱ्यो होइन, कुनै बेला फिल्ममा पनि राख्छु होइन।
ज्यान ठुलो हुँदा
ज्यान ठुलो भएर होइन, ज्यान ठुलो गधाको पनि हुन्छ, साँडेको पनि हुन्छ, गोरुको पनि हुन्छ। सिंह भनेको होइन जिउ अलिकति ठुलो हुन्छ, टाउको अलिकति ठुलो हुन्छ, हात खुट्टा सानै हुन्छ, तर सिंहले हान्यो भने होइन गधाको खप्पर फोड्न सक्छ फेरि। यो कुरो होइन मसँग
भनेपछि बिराज भट्टको खप्पर फुटाउने जयकिसनले होइन त?
टाइटल राख्नलाई पाण्डा के हो
भन्नुहोस्, क्लियर पारिदिनुहोस्। जयकिसनले बिराज भट्टको खप्पर फुटाउने एड गर्दैछन्।
एउटा कुरो होइन, यति मात्र भनिदिन्छु होइन, मसँग भेट्छु भन्ने मान्छेलाई म कहिले पनि डराउँदिनँ। अहिले पनि हाम्रो जुन एउटा केस परिरहेको छ त्यो कुरो नगरौँ होइन, त्यसलाई ओपन नगरौँ।
हजुर नगर,
जुन अहिले केस परिरहेको छ सबको भागा भाग छ, जयकिसन कहाँ छ? यहीँ छ, छ छ नि होइन।
डराएको छैन जयकिसन छ।
तिमीहरू यहाँ अहिले आएर इन्टरभ्यू गरिरहेको छौ, सबको अहिले भागा भाग छ, कति जेलमा परिरहेछन् होइन त।
हो हो
त्यो जेलमा परेका मान्छेहरूको सबै मिडियाहरूलाई भनेर हामीले आफैले बाहिर नल्याइदिउँ भनेर तिमीले हामीले गरे होइन।
हो
कति मान्छे काठमाडौँ बाहिर छन्, कति सायद नेपालै छोडेर गयो होला, तर जयकिसन कहाँ छ?
हो हुन्छ।
यहीँ छ। र मसँग भिड्छु भन्ने मान्छे होइन, जुन यो सेना मेना हुन्छ नि, साइबर सेना अरिङ्गालका गोला होइन, तिमीहरूको झड्केला बाउहरूको दम छ भने जयकिसन बस्नेतसँग भिडेर देखा भने होइन, जयकिसन बस्नेतले any time anywhere any place challenge गर्छ। र अन्तिममा ओके अब धन्यवाद।
हस्, तपाईँले समाजमा हजुर धन्यवाद सर, thank you.
अन्तिममा के भन्छु भने होइन, 12 गाउँ समीर भट्टले के गर्छ जस्तो लागिरहेको छ मलाई होइन।
बिराज भट्टले गर्दैनन्
बिराज भट्ट खालि बिराज भट्ट सुरुमै भने बुढेसकालमा सबै यस्तो के हानिरहेछ भनेर होइन।
होइन, बाउ छोरा भन्नु न।
बिराज भट्ट त सबले चिन्छ यार, सबले रुचाइसकेको मान्छे हो। हामीले साथ दिनुपर्ने कसलाई हो? समीर भट्टलाई हो क्या। फिल्म हेरेर बिराज भट्ट हाई हाई समीर भट्ट बाई बाई हो भने के हुन्छ? म त समीर भट्टको पक्षमा हो क्या।
ए
बिराज भट्ट भनेको एकचोटि रुचाइसकेको मान्छे हो क्या,
बुढेसकाल लगाइसक्यो, बुढेसकाल लगाइसक्यो, गइसक्यो अब, होइन त?
आफ्नो कुरा आफै भनिरह। बिराज भट्टलाई एकदम रिस रहेछ, त्यही भएर बिराज भट्टलाई मेरो नाम लिएर खुइला खुइला बिराज मैले भन्नु खोजेँ, दर्शकहरू भ्रमण नपर्नु होला।
नरिसाउनु होला बिराज भट्ट दाई, होइन?
पखना
जय सरले पनि भन्नुहुन्छ बिराज भट्ट दाई नरिसाउनुहोस् भन्नुहोस् तपाईँले हात जोडेर।
तिम्रो दाई होला, मेरो तिम्रो दाई होला, बिराज भनेको मेरो काका हो।
अनि 10वटा तपाईँको काका,
म अङ्कल भन्छु बिराजलाई, के कुरा अरे यार,
तर उमेर दाई, उमेर दाई
उनीहरूले पनि दाई हो, तर म भन्ने बेला चाहिँ म काका भन्छु।
तिमी भन्नुहुन्छ?
हाम्रो एउटा पार्किङ भन्ने एउटा तपाईँ भन्छु हो, त्यत्रो मभन्दा एउटा डबल उमेरको मान्छे।
तिमी कि तपाईँ? तिमी कि तपाईँ? ए त्यही त, डबल
अनि एउटा कुरो के हो भने होइन, दर्शकहरू के भ्रममा नपर्नु भने होइन, तपाईँहरूलाई त्यो बिराज भट्टको जस्तै अग्निपथ दुर्गामा म खेल्दै थिएँ, मेरो ठाउँमा बिराज भट्ट खेल्या भनेर तपाईँलाई रिस उठ्यो भने उठे यत्रै सिद्धि भएकै कुरा हो।
हो।
अनि त्यो न्युमा मलाई देखेर राकाबान राकाबान मुजी के अरे मरिसकेका बाउलाई गाली गरिरहेछ, घरमा बुढी भएको आमालाई गाली गरिरहेछ, त्यही हो फ्यान भने।
ठिक छ सर, तपाईँले सम्मान धन्यवाद sir, thank you so much sir. होइन
जस्तो मान्छे त्यस्तै फ्यान हुँदो रहेछ भने त्यो हो कि एउटा गफाडी पार्टी छ नि, गफाडी नेता छ नि, त्यसको मान्छेहरूको झोले झाम्टे कमेन्ट हेरेर त त्यहाँ रकापान रकापान मामु सबै अगुवा जस्तो हुन्छ, पछाडि लाग्ने त झन् बाटो अगुवा हुन्छ भने यो होइन।
ठिक छ, यो कुराहरूलाई थाँती राखेर जय सर
अनि अर्को कुरा होइन, एउटा त्यो त्यति चिजले यिनीहरूले मलाई गाली गरेर हुन्, अग्निपथ मैले छोडिदिएँ, दुर्गा मैले छोडिदिएँ, के मैले गलत गरे हो त त्यो?
तपाईँ छोड्नु त तपाईँको गल्ती हो नि।
अहिले आएर चाहिँ गल्ती लाग्न थाल्यो नि, मेरो भाग्य खोजेर रहेछ।
अनि ल हेर्नु, त्यो फिल्म हेर्नुहोस् त, सुपर हिट, दुर्गा पनि सुपर हिट, अग्निपथ पनि सुपर हिट।
बिराज छैन, किनभने हिसाब गर्ने हो भने होइन, सङ्ख्याको हिसाब गर्ने हो भने बिराज भट्टको भन्दा बढी हिट फिल्म मेरो छ कि फेरि इतिहास हेर्नु पऱ्यो नि त, उसको भन्दा
तपाईँले पशु त भयो अहिले छ, त्यो त छ। सबभन्दा बढी पैसा फेरि बिराज भट्टले कमाउनु भएको छ तपाईँभन्दा, होइन?
हो उसले अलिक बढी पाइलिन्थ्यो। म निर्माताको मान्छे, उनीहरू त अब जहाँ जहाँ गुल्यो त्यहीँ भुल्यो भन्ने टाइपको, उनीहरूले बढी मेरै फिल्ममा धुममा त्यो बेलाको 3.5 लाख रुपियाँ ल्याएको थियो, मैले दिए हो थियो त, उनीहरू चल्थ्यो निखिलोप्रति बिराज भट्ट, राजेश हमाल दिन्थ्यो।
है? ए हो, चल्तीको थियो।
राजेश हमाल भने यस्तो मान्छे जसले होइन, मैले सुरुको फिल्म कर्णवीर खेलाउँदा नि 2,80,000 थियो, राजु राजाराम खेलाउँदा नि 2,80,000 नै थियो, अझ 30,000 त उसको असिस्टेन्ट हो, खासमा उहाँको राजेश दाईको 2,50,000 हो, कहिले बढाउनु भएन क्या।
ए ए ए त्यही लेभलमा
तर अरू त होइन, अलिकति एउटा फिल्म चल्न पाएन, अहिले त 50 लाख 75 लाख भन्नु थालिसके।
5 लाख पहिला चाहिँ
अब त्यस्ता भन्ने मान्छेहरूले फिल्म फ्लप हुँदा नि त निर्मातालाई दिनु पऱ्यो नि त, मेरो फिल्म चलेन ल मैले ल्याइदिएँ 75 लाख, लाउनु त मलाई 70 लाख, म 5 लाखले काम चलाउँछु भनेर दिनु सक्नु पऱ्यो नि त होइन।
हो नि, हो त्यो चाहिँ हुनु पऱ्यो।
अनि अब यो बाह्र गाउँमा चाहिँ के छ भने होइन, बिराज भट्टको छोरो आउँदैछ समीर भट्ट, तपाईँहरूकै भनाइअनुसार बिराज भट्ट बाघ, उहाँको डमरू आउँदैछ भनिरहेको छैन, डमरू खतरा आउँदैछ होइन।
बाघ चाहिँ आउँदैन।
ओ फेरि लम्बाउन थाल्यो। अब समीर भट्टलाई हामीले एकदमै माया गर्नुपर्छ, नयाँ मान्छे हो होइन, झुरलाई माया गर्नु पर्दैन क्या। तर समीर भट्टले के गर्ला जस्तो लागिरहेछ होइन, टेलर कुरौँ होइन, गीतहरू कुरौँ, अनि आएर फिल्म नै कुरौँ।
हस्, thank you so much sir.
अनि समीर भट्टले नेपाली फिल्ममा राज गरोस्, हामीलाई एक्सन हिरोको एउटा एकदमै आवश्यकता छ। एउटा मात्र होइन, 10जना आयो भने चाहिँ क्या अझ नेपाली फिल्ममा एकदम ठाउँ छ क्या, किनभने सबको आफ्नो आफ्नो विधा छ। अहिले मैले भनिहालेँ, अनमोल पल, प्रदीप खड्का आफ्नै ठाउँमा जिन्दाबाद छन्, दया आङराई, सौगात मल्ल, विपिन कार्की आफ्नै ठाउँमा जिन्दाबाद छन्। अब यहाँ
समीरको खाँचो छ, समीरले देश हल्लाउनुपर्छ।
समीर भट्ट लगायत अरू अर्को 10जना आओस् क्या, अनि फिल्म बनाउन इन्ट्रेस्ट लाग्छ मलाई। अझ फिल्म बनाउन इन्ट्रेस्टै लाग्दैन क्या, आफूलाई एक्सन फिल्म मनपर्छ, गीतहरू टन्नै राख्न मनपर्छ। अब अहिले मैले बनाउने फिल्म अहिले बनायो भने त साला 10 करोड लाग्छ यार। अनि त्यही भएर समीर भट्टलाई साथ दिउँ, बिराज भट्टका झोले झाम्टेहरू आइज भेट होला, लेखिरहेको हुन्छ।
हस्, भिडियो तयार हुनुहुन्छ होइन? हस्, thank you so much sir.
कुनै दिन मिल्यो भने एकचोटि सँगै भेटाए पनि हुन्थ्यो।
अब पार्ट टूमा चाहिँ यो ग्याङ हान्नुपर्छ, के अरे फाइट है। Thank you so much.
Okay,